सो दर्शकवृन्द, फेरि पनि आज दोस्रो पटक मैले उहाँ बोईको लागि, उहाँ बाजेको लागि मैले सहयोग लिएर आएको छु। आमा नमस्ते, नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु मै।
म त फेरि आज आएँ नि हजुरको लागि, फेरि यिनी हजुरको लागि केही रासनहरू, फलफुलहरू, जुसहरू लिएर आएँ नि।
हुन्छ।
कस्तो खुसी लागिरह नि?
हुन्छ।
एकजना उहाँ हुनुहुन्थ्यो, मेरो साइप्रस बस्ने एकजना सोल्टी हुनुहुन्थ्यो, उहाँले चाहिँ बाजे बोईलाई अलिकति लगिदिनुहोस् भनेर पैसा पठाइदिनु भएको थियो। अनि त्यही पैसाको चाहिँ म तपाईँलाई ल्याइदिएको छु है, स्याउ ल्याइदिएको छु, स्याउ खानु होला। अनि त्यसपछि बिस्कुट पनि खानुहुन्छ नि?
हजुर।
बिस्कुट खानुहुन्छ कि नै?
खान्छ।
खानुहुन्छ?
खान्छ।
हजुर, बिस्कुट खानुला भनेर बिस्कुट पनि ल्याइदिएको छु। त्यसपछि यो जुस, बाजेलाई जुस खुवाउने है, अनि बाजेलाई जुस खुवाउने। त्यसपछि के अरे यो सोयाबिनहरू छ है तरकारीको लागि, तरकारीको लागि सोयाबिन छ। अनि लाइट छ कि नै लाइट?
लाइट पनि छैन के।
हो, तपाईँलाईसँग लाइट छैन होला भनेर मैले लाइट ल्याइदिएको छु। हेर्नु त यो लाइट, यो चाहिँ चार्ज गर्ने हो। यहाँ लाइन छैन तपाईँकोमा नि, अनि लाइन नभएपछि राति अब खाना खाँदाखेरि अहिले अँध्यारो हुन्छ, कहिले बाहिर जानुपर्छ, कहिले साफसफाइलाई केही किराकाटी आउँछन्, जङ्गलमा छ तपाईँको घर हो कि नै? अनि त्यो जङ्गलमा घर छ नि, त्यही भएर हेर्न पऱ्यो नि त। यस्तो यहाँबाट बाल्ने हेर्नुहोस्, यसलाई यस्तो गर्नु त ब्याट्रीवाला होइन, चार्जवाला, चार्ज लगाउनु दिन्छ नि वरपर, चार्ज लगाउने ठाउँ छ नि वरपर।
बेटीवाला हो।
हो, यो चार्ज यसरी बाल्नु होला। अनि यस्तो गराउनु पनि यो पनि बल्छ है। खाना खाँदाखेरि यसरी बाल्ने, अनि हिँड्दाखेरि चाहिँ यसरी बाल्ने। अनि चार्ज सक्यो, बलेन भनेपछि यस्तो गराएर त्यहाँ चार्ज लगाउनु दिनु ल, चार्ज लाग्छ है। लाउनुहोस्, यो चाहिँ यहीँ राखिदिएँ मैले है। अनि त्यसपछि यो तरकारीहरू छ है, यसमा चाहिँ एकदमै गरको छ, तरकारीहरू छ है। अनि त्यसमा बोडीहरू छ। अनि त्यसपछि यहाँ चाहिँ के के छ, आलुहरू, अनि गोबीहरू, अनि प्याज। यहाँ चाहिँ एकदमै सामानहरू। सो दर्शकवृन्दहरू है, सामानहरू देख्न सक्नुहुन्छ है, सामानहरू यो आइसकेको छ। अनि के भन्न चाहनुहुन्छ यो सामान जसले पठाउनु भयो, मेरो सोल्टी हुनुहुन्छ अभिषेक गुरुङ भन्ने हुनुहुन्छ है, उहाँ चाहिँ अहिले साइप्रसमा हुनुहुन्छ। अनि उहाँले चाहिँ यो सहयोग पठाउनु भएको हो है। के भन्न चाहनुहुन्छ त्यो अभिषेक गुरुङ भन्ने मेरो सोल्टीलाई, यो सामान पठाउनेलाई केही भनिदिनुहोस् न उहाँलाई।
यो सामान
हजुर।
कहाँ दोकान छ घरै?
नै, यो सामान चाहिँ उहाँ हाम्रो अभिषेक गुरुङ भन्ने मेरो सोल्टी हुनुहुन्छ, विदेशमा हुनुहुन्छ। उहाँले थोरै पैसा पठाइदिनु भएको थियो, अनि त्यही पैसाले हजुरलाई सामानहरू किनेर ल्याइदिएको मैले। के भन्नुहुन्छ उहाँ पैसा पठाउनेलाई, तपाईँलाई पैसा पठाएकोलाई?
के भन्नु त मैले?
अहिले भन्नु पऱ्यो, आशिक सासिक दिन पऱ्यो तपाईँको लागि भन्नु। उहाँले पैसा पठाउनु भयो, उहाँले पठाएर त मैले यसरी ल्याइदिएको। उहाँले पैसा नपठाएको त कहाँबाट लिनुहुन्छ त? उहाँको कारणले गर्दाखेरि त यो आज तपाईँले यसरी खानेकुराहरू पाउनुभएको र के भन्नुहुन्छ उहाँलाई?
सरसामान सबै आयो, सबै पुग्यो।
हजुर।
हजुरलाई।
हजुर, यी तपाईँको लागि लाइट भनेर पनि आयो यी।
लाइट पनि आएको छ।
अलिकति आशीर्वाद दिनु पऱ्यो मेरो सोल्टीलाई।
हजुरलाई राम्रै हुँदै जाओस्।
राम्रो हुँदै जाओस्, अलिकति आशीर्वाद दिनु पऱ्यो क्या, राम्रो होस्, विदेशमा भने जस्तो कमाइ होस्, अनि सधैँ सुखी हुनुला भनिदिनु पऱ्यो गएर, हो कि नै?
हो।
अनि तपाईँको लागि भनेर यत्रो उहाँले सहयोग पठाउनु भएको छ, राम्रो राम्रो आशिष दिनु पऱ्यो नि त।
सामान सब आयो, सब आयो।
सामान पनि आयो, आशीर्वाद पनि दिनु पऱ्यो है, राम्रो राम्रो होस् भन्नु पऱ्यो है। सो दर्शकवृन्द है, देखिहाल्नुभयो। अनि उहाँ अभिषेक गुरुङ भन्ने मेरो सोल्टी पर्नुहुन्छ।
हामी अब बडा बडै भइगयौँ, अब भइगयौँ, अब हाम्रो पैसा पनि हुन्न, केही पनि हुन्न।
हजुरलाई यस्तै गाह्रो भएको छ। हजुर, हजुर, हजुरलाई यस्तै गाह्रो भएको छ, अनि त्यसपछि पीडा।
गाह्रो भयो हजुरको।
त्यही त, अब हजुरलाई गाह्रो भएको छ भनेर त अनि यसरी उहाँले पठाउनु भयो, अनि ल्याइदिएर आएको र। सो दर्शकवृन्द, उहाँ चाहिँ अलिकति खासै बोल्नु भएको छैन, त्यही भएर उहाँलाई के बोल्ने भन्ने कुरो अलिकति आएन होला है, त्यसको लागि केही छैन, राम्रै भन्नुभएको छ। सो तपाईँले देखिहाल्नुभयो है। सो अभिषेक गुरुङ जो मेरो सोल्टी हुनुहुन्छ, उहाँलाई चाहिँ एकदमै धेरैभन्दा धेरै म धन्यवाद दिन चाहन्छु है। जति पनि यो भिडियो हेरिराख्नु भएको छ, सबैले माया देखाउनुला, उहाँको अब यो अवस्था देखिसक्नु भएको छ। यति भन्दै फेरि म मनिष कुँवर फेरि अर्को राम्रो राम्रो भिडियोमा लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।